रवि लामिछाने र बालेन शाहले सुस्ता सीमाबारे के भने? सुस्ता सीमामा तनावग्रस्त भइरहेको छ। नेपालको भूमि सुस्ता सीमा अहिले भारतको कब्जा गर्न खोजिरहेको छ। भारतले आफ्ना सेनाहरू, प्रहरीहरू, त्यहाँ सशस्त्र प्रहरीहरूलाई, त्यहाँका एसएसबीहरूलाई अहिले सुस्ता सीमामा कब्जा गर्नको लागि पठाइरहेको छ। नेपालको भूमि हो सुस्ता सीमा। सुस्ता सीमाको विषयमा लामो समयदेखि विवाद हुँदै आइरहेको छ। यो सीमामा अहिले त्यहाँ रहस्यमय तरिकाले सुस्तावासीहरूलाई, नेपाली जनताहरूलाई त्यहाँका भारतका सेनाहरू, प्रहरीहरूले लखेट्दैछ, त्यहाँका धप्काउँदैछ, हप्काउँदैछ। तर सुस्तावासीले पनि नमज्जा तरिकाले आज तिनीहरूलाई खेदाएको छ, लखेटेको छ। वा गोर्खाली, गोर्खाली भनेको यस्तो हो। लिपुलेख, लिम्पियाधुरा, कालापानीको युद्ध गर्दाको अहिले क्षण आएको छ। लिपुलेख लिम्पियाधुरामा जसरी पनि युद्ध गर्दाखेरि नेपालीले गोर्खालीको पावर देखाएको थियो, त्यो गोर्खालीको पावर आज सुस्तामा देखिएको छ। नेपालीहरूले त्यहाँका सेनाहरूलाई, भारतीय कब्जा गर्ने सेनाहरूलाई, प्रहरीहरूलाई, एसएसबी टोलीहरूलाई त्यहाँ खेदाएको छ, लखेटेको छ, ढुङ्गा मुन्डा प्रहार गरेको छ। तर यस विषयमा नेपालको सीमा, सुस्ता सीमामा यसबारे चाहिँ आखिर के बोलेका छन् बालेन शाह प्रधानमन्त्री, आखिर रवि लामिछाने के बोलेका छन्, के भनेका छन्, सरकारले यसबारे के भनेको छ, यसबारे पनि विशेष गरी चर्चा गर्नेछौँ। दर्शकवृन्द, अहिले सुस्ता सीमामा तनाव हुँदैछ। दर्शकवृन्द, तनावको बेलामा नेपाली नागरिकहरूले पनि के के गरेका छन् त्यहाँ रहस्यमय तरिकाले नरेन्द्र मोदीले किन भारतीय सेनाहरू, प्रहरीहरू पठाइरहेको छ त्यहाँ, किन नरेन्द्र मोदीको सरकारले किन त्यहाँका गृहमन्त्रीले यो क्षेत्रमा गएर कब्जा गर्नुहोस् भनेको छ। अब नेपालको सेनाहरू के गर्छन्? नेपालको सेनाहरू अशोकराज सिग्देलको नेतृत्वमा सेना कार्यालय चलिरहेको छ। अब नेपालको सेनाहरूले पनि तागत लाउने, आफ्नो हिम्मत देखाउने, गोर्खालीको पावर देखाउने बेला आइसकेको छ। आउनु दर्शकवृन्द, यी यस्तै यस्तै विषयमा हामी चर्चा गरौँ। हो दर्शकवृन्द, यति बेला नेपालको सुस्ता सीमामा भारतबाट एसएसबी टोली, प्रहरीहरू, सेनाहरू आएर नेपालको सुस्ता सीमाका जनताहरूलाई हप्काउने, दप्काउने, कुट्ने, पिट्ने र गोली ठोकेर ज्यान पनि गएका छन्। त्यहाँका नागरिकहरूको ज्यान समेत जाने गरेर त्यहाँका प्रहरीहरूले, भारतीय प्रहरीहरू, भारतीय सेनाहरू, भारतीय एसएसबी टोलीहरू त्यहाँ आएर गोली ठोक्ने जस्ता कामहरू पनि गर्छन्, धम्काउने काम गर्छन्, शारीरिक यातना, मानसिक यातना दिने काम पनि गर्छन्। दर्शकवृन्द, यसबारेमा नेपालको सुस्ता सीमाको भारतले कब्जा गर्नको लागि सेनाहरू, प्रहरीहरू आज पठाएको छ। आज ती प्रहरीहरूलाई त्यहाँका सुस्तावासीले चाहिँ ढुङ्गा मुन्डा प्रहार गरेर त्यहाँका सुस्ताबाट भागेका छन्। हेर्नुहोस् त, गोर्खालीको पावर आज नेपाली जनता र नेपालका सुस्तावासीहरूले देखाइदिएको छ। सुस्तावासी, तपाईँ त मेन प्योर गोर्खाली हुनुहुँदो रहेछ। तपाईँले राम्रोसँग आफ्नो बल देखाएर भारतको कब्जामा ल्याउन लागेको सुस्तालाई तपाईँले बचाउनु भएको छ। भारतका नरेन्द्र मोदीले के गर्न खोजेको यो सुस्तावासी, सुस्तालाई आफ्नो कब्जामा ल्याउन खोजेको, लिम्पियाधुरा, लिपुलेख, कालापानी जस्ता क्षेत्रहरूलाई लुटेर कब्जा गरेर अझै पनि धो भएन तपाईँले नेपालको सुस्तालाई पनि मेच्ने नरेन्द्र मोदी, तपाईँले म च्यालेन्ज दिँदैछु, यहाँबाट तपाईँलाई च्यालेन्ज दिँदैछु, हाम्रो नेपाललाई लुट्न खोज्नेहरूलाई गोर्खालीहरूले अब छोड्दैनन्। एक एक गरी आज सुस्तामा जसरी भारतको एसएसबी टोलीको हाल गर्यो, जसरी ढुङ्गा मुन्डा प्रहार गरेको थियो नेपालीहरूले, आफूसँग भएका बलहरू प्रहार गरेका थिए, बल प्रयोग गरेर, आफूले बुद्धि प्रयोग गरेर त्यहाँका जनताहरूले ती सेनाहरूलाई खेदाएका छन्। आज हेर्नुहोस् त, मजा तरिकाले आज भिडियोहरू भाइरल गरिरहेका छन्। यसबारे नेपाल र भारतको बिचको सन् 1816मा को बिचमा सुगौली सन्धिका बेला नारायणी नदीलाई पनि सीमा मानेर चाहिँ त्यहाँको सुस्ता छेउमा नारायणी नदी छ, त्यही नारायणी नदीलाई चाहिँ सीमा मानेर चाहिँ यो भारत र वारीको भारत, पारीको भारत वारीको नेपाल भनेर चाहिँ त्यो छुट्याएको थियो। त्यो नारायणी नदी चाहिँ त्यसपछि बिस्तार बिस्तारै चाहिँ त्यो नदी परिवर्तन हुँदै गयो। त्यो नदीको धार चाहिँ नेपालतिरबाट धार काटियो। नेपालका 14,000 हेक्टर जमिन, 14,000 हेक्टर जमिन अहिले भारतको छ। त्यो नारायणी नदी जुन 1816मा चाहिँ सुगौली सन्धि भएको थियो, सुगौली सन्धिमा 1816का बेला सुगौली सन्धि भएका बेला चाहिँ त्यो नदी 14,000 हेक्टरभन्दा पर इन्डियातिर थियो भने अहिले चाहिँ 14,000 हेक्टर जमिन चाहिँ नेपालको भूभाग त्यो जमिनले काटेर चाहिँ त्यो भारततर्फ गएको छ।
त्यो भारततर्फ गएको जमिन पनि अहिले हाम्रै हो भन्दै भारत पनि हाम्रै जमिन हो, त्यो कहाँ नदी त पर छ, नदीलाई हो मानेको सीमा, सीमा त मेन नदी नै हो भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ त्यहाँका सुस्तावासीहरूले विरोध गरिरहेका छन्। त्यहाँ नेपालको नम्बरी जग्गा पनि छ, त्यहाँ नेपालको नाममा भएको, नेपाल सरकारकै नाममा, नेपाल सरकारकै मालपोत कार्यालयमा भएको लाल पूर्जा समेत छ, कित्ता नम्बर समेत छ, कर काटेको पनि छ। सबै हुँदाहुँदै पनि त्यहाँका बस्ने जनताको नेपाली नागरिक हुँदाहुँदै पनि अझ फेरि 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 भारतीय पुलिसहरू आएर, प्रहरीहरू आएर, एसबी टोली आएर त्यहाँ तडपाउने, त्यहाँका जनतालाई कुट्ने पिट्ने, मानसिक तनावदेखि लिएर शारीरिक तनावसम्म दिने गरेको पाइएको छ। धेरैजनाले सुस्तावासीमा आन्दोलन धेरै लामो समयदेखिको यो विरोध हो, धेरै सीमा विवाद हो यो सुस्तामा धेरै लामो समयदेखि, अहिलेको होइन कि धेरै लामो समयदेखि यो सुस्ता विवाद भइरहेको थियो। धेरैले त्यहाँ ज्यान गुमाइसकेका छन्। भारतीय सेनाहरूले त्यहाँ, भारतका प्रहरीहरूले त्यहाँ गोली चलाएर पनि नेपालका सुस्तावासीको ज्यान पनि गइसकेको छ धेरैको। त्यही भएको हुनाले अब सुस्तावासी चुप लागेर बस्दैन। अब आएको छ बालेन सरकार, जनताको सरकार आएको छ। यो जनताको सरकार अब जनताको साथमा छ। जनताले अब यो सरकारले राम्रैसँग साथ दिन्छन्। सरकार यो जनताले पनि चाहिरहेको छ, सरकार हाम्रो पक्षमा छ, जनताको हितको लागि अगाडि बढिरहेको छ। त्यही भएको हुनाले जनताले पनि आफ्नो पावर देखाएर, आफ्नो शक्ति देखाएर आज ती सुस्तामा आएका भारतबाट जुन नरेन्द्र मोदीको देशबाट नरेन्द्र मोदीले पठाएको हुनसक्छ, किनभने सरकारी प्रहरी सेनाहरू आउँदाखेरि सरकारले नपठाइकन को आउँछ त? अनि सरकारी पक्षबाट पठाएर नरेन्द्र मोदीले गर्न खोजेको छ के? नेपालको सीमा बेच्ने, जनकपुर मेचिरा कहिले काठमाडौँ पनि मेरै होला, नेपालै मेरै भनिदियो भने तपाईँको हो र? होइन नि। लिम्पियाधुरा कालापानी लिपुलेख पनि हाम्रा हो, फिर्ता गर भनेर हामी भन्न चाहन्छौँ छिटोभन्दा छिटो। त्यही भएको हुनाले यस विषयमा सरकार, बालेन सरकारले पनि मुख खोलेका छन्। बालेन सरकारले आज मन्त्री परिषदको निर्णय गर्दै उनका बालेन सरकारका प्रवक्ता सस्मित पोखरेलले पनि भनेका छन् कि सुस्तावासीलाई धन्यवाद दिन चाहन्छु। यो लामो समयदेखिको विवाद हो, यो विवादलाई हामी सुल्झ्याउँछौँ। भारत नेपालले सीमाबारेका विवादहरू हामी सुल्झ्याउने र सहमति गरेर अगाडि बढ्ने भनेको छ। हामी यस विषयमा चाहिँ जोड दिँदैछौँ, बसेर चाहिँ हामी सुल्झाउँछौँ भनेर पनि अगाडि भनेको छ। आज सरकारले पनि बालेन सरकारको तर्फबाट भनेको छ भने रवि लामिछानेले चाहिँ यस विषयमा चाहिँ बोलिदिएका छन्। रवि लामिछाने ग्रेटर नेपालका बारेमा बोलेका थिए। रवि लामिछानेले चाहिँ घनघोर रूपमा चाहिँ हाम्रो नेपालको भूमि फिर्ता हुनुपर्छ भन्नेमा माग र जोड गरिरहेका छन्। यो सँगै दर्शकवृन्द, अहिले बालेन सरकारको आज भएको मन्त्री परिषदको बैठकले जेठ 29 गतेको बैठकमा आज मुख्य 29 गतेको बैठकमा आज मुख्य मुख्य निर्णयहरू भएका छन्। पहिलो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 2083 असार मासान्तसम्म म्याद थप गर्ने भनिएको छ। र दोस्रो निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आएको छ, त्यो पनि सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग गठन गर्ने, रावको आयोगको प्रतिवेदन 2052लाई कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको छ। अर्थ मन्त्रालयबाट आएको छ, श्री रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय पनि आज गरेको छ। यी तीनवटा निर्णय आज गरेका हुन्। नेपालको सुस्तावासी, तपाईँ सक्षम रहनुहोला, तपाईँको साथमा हामी नेपाली जनताहरू छौँ, पुरा नेपाल छ, नडराइकन त्यहाँ आउने र राष्ट्रको हितमा आफ्नो देशलाई, आफ्नो जमिनलाई कब्जा गर्नेलाई यसरी नै भगाउनु होला भन्न चाहन्छु। हवस्, नमस्कार।